गत असार 28 गते त्रिशुलीमा भएको यात्रु बस दुर्घटनामा परेर हराएका 62 जनामध्ये हालसम्म 25 जनाको शव फेला परेको छ। त्यसमध्ये 18 जनाको शनाखत भएको छ भने 7 जनाको शनाखत हुन बाँकी रहेको छ। आजको मितिमा नेपाली सेना 14 जना, नेपाल प्रहरी 56 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 197 जना सुरक्षाकर्मीले खोजी कार्य गरिरहेका छन् भने श्रावण 5 गतेदेखि 12 जना भारतीय गोताखोरहरू समेत परिचालन गरिएको छ। शवहरू बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पारण स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको छ। फेला परेका 25 शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतीय भूमिमा समेत फेला परेका छन्। बस दुर्घटना भएको स्थल र सोको आसपासको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाई खोजी कार्य गरिएको छ भने नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको छ। धमिलो पानी, नदीको उच्च बहाव गति र 30-40 मिटर गहिरो नदीका कारण खोजी कार्यमा अपेक्षित सफलता मिल्न सकेको छैन।